नमस्कार। शेयर बजारमा फेरि एउटा नयाँ आइपिओ आएको छ, टक्सार पिखुवा खोला हाइड्रोपावरको। आज यसैको बारेमा कुरा गरौँ। शेयर बजारमा लगानीको एउटा नयाँ अवसर त हो, तर के यो साँच्चै राम्रो अवसर हो त? ल, यसको बारेमा अलि गहिरिएर हेरौँ न त। ल, सुरु गरौँ। टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडले आफ्नो आइपिओ यही फागुन 27 गतेदेखि खोल्दैछ। तर एउटा कुरा के छ भने यो आइपिओ सबैको लागि भने होइन। त्यसो भए कसको लागि हो त? यो पहिलो चरणको निष्कासन हो र यो सर्वसाधारणको लागि खुलेको छैन है। यो खासमा दुई समूहलाई लक्षित गरेर ल्याइएको हो। एक, आयोजना प्रभावित क्षेत्र, मतलब भोजपुर जिल्लाका स्थानीय बासिन्दाहरूको लागि, र अर्को वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि। ल, अब अलिकति हिसाब किताबतिर लागौँ। कम्पनीको पुँजी कति छ र कसको भागमा कति कति सेयर पर्दैछ त, यो बुझ्न जरुरी छ। सुरुमा त कम्पनीको कुल जारी पुँजी नै हेरौँ। यो छ 1 अर्ब 20 करोड रुपैयाँ। मतलब कम्पनीको साइज कत्रो छ भन्ने एउटा आइडिया यहाँबाट मिल्छ। र यो 1 अर्ब 20 करोड पुँजीमध्ये अहिलेको चरणमा चाहिँ कुल 42,30,668 कित्ता सेयर खुल्दैछ। अब यो सेयर कसरी बाँडिएको छ त्यो हेर्न एकदमै रोचक छ। ल हेर्नुहोस्, यो सेयरको बाँडफाँड सबैभन्दा ठूलो हिस्सा मतलब 12 लाख कित्ता सेयर सिधै स्थानीय बासिन्दाको लागि छुट्याइएको छ। त्यसपछि वैदेशिक रोजगारीमा हुनेहरूको लागि 3,03,667 कित्ता अनि म्युचुअल फन्डहरूलाई 1,51,533 कित्ता र कम्पनीकै कर्मचारीहरूको लागि पनि 60,613 कित्ता छुट्याइएको रहेछ। अब आवेदन दिने कुरा गर्दा न्यूनतम 10 कित्ताको लागि आवेदन दिन पाइन्छ र यदि कसैसँग धेरै लगानी गर्ने क्षमता छ भने अधिकतम 50,000 कित्तासम्मको लागि आवेदन दिन सकिने व्यवस्था छ। ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ, कहिले र कसरी आवेदन दिने। यहाँनिर अलिकति ध्यान दिनुपर्छ है, किनभने दुवै समूहको लागि मिति र प्रक्रिया फरक फरक छ। यो मितिहरूमा चाहिँ अलिकति ध्यान दिउँ। आइपिओ खुल्ने त फागुन 27 गते नै हो, तर वैदेशिक रोजगारीमा हुनेहरूका लागि छिटो बन्द भए चैत 1 गते नै हुन्छ र ढिलोमा चैत 11 गतेसम्म भर्न पाइयो। अनि स्थानीय बासिन्दाहरूको लागि भने अलि लामो समय छ। छिटोमा चैत 11 गते बन्द हुन्छ भने ढिलोमा चैत 26 गतेसम्म आवेदन दिन मिल्छ। मिति मात्रै होइन, आवेदन दिने तरिका पनि फरक छ। जस्तै भोजपुरका स्थानीय बासिन्दाहरूले चाहिँ तोकिएको ब्याङ्कको शाखा वा आयोजनाकै कार्यालयमा गएर फारम भर्नुपर्छ, जसको लागि 2 रुपियाँ शुल्क लाग्छ। तर विदेशमा रहनुहुने नेपालीहरूले भने सजिलै सिआस्वा सिस्टमबाटै अनलाइन आवेदन दिन सक्नुहुन्छ। ल, मिति र प्रक्रिया त थाहा भयो, तर पैसा हाल्नु अघि कम्पनी कस्तो छ भनेर त बुझ्नै पर्यो होइन र? अब कम्पनीको रेटिङ र प्रोजेक्टको खास विवरण के के छ त्यो हेरौँ। कम्पनीको रेटिङको कुरा गर्दा केयर रेटिङ नेपालले यसलाई केयर एनपी BB+ issuer रेटिङ दिएको छ। अब यो रेटिङले के जनाउँछ? खासमा यसले लगानीमा कतिको जोखिम छ भन्ने कुराको सङ्केत दिन्छ। यो BB+ रेटिङको मतलब के हो भने कम्पनीले आफ्नो आर्थिक जिम्मेवारीहरू पूरा गर्न सक्ने क्षमतामा मध्यम खालको जोखिम छ। भनेपछि यो न त एकदमै धेरै जोखिम भएको कम्पनी हो, न त पुरै जोखिम मुक्त नै, बीचको अवस्था भनेर बुझ्दा हुन्छ। अब प्रोजेक्टको केही मुख्य तथ्याङ्कहरू हेरौँ न त। यो प्रोजेक्ट 8 मेगावाट क्षमताको हो र यसको कुल लागत लगभग 1 अर्ब 88 करोड रुपैयाँभन्दा बढी रहेछ। यस हिसाबले प्रति मेगावाट लागत 23 करोड 53 लाख रुपैयाँ पर्न आउँछ, जुन अलिकति विचार गर्नुपर्ने कुरा हो। अनि अर्को महत्त्वपूर्ण कुरा, कम्पनीसँग बिजुली उत्पादन गर्ने लाइसेन्स अझै 25 वर्ष 4 महिना बाँकी नै छ। ल, जोखिमको कुरा त भयो। अब सबैलाई सबैभन्दा धेरै चासो हुने कुरा, प्रतिफल। लगानी गरेको पैसा कहिले फिर्ता आउँछ त? अब कम्पनीले अनुमान गरेको लगानी फिर्ता हुने अवधि मतलब पेब्याक पिरियड हेरौँ। यहाँ दुईटा कुरा बुझ्नुपर्छ। एउटा छ सिम्पल पेब्याक पिरियड, त्यो चाहिँ 9.17 वर्ष छ। तर समयसँगै पैसाको भाउ पनि घट्दै जान्छ नि, होइन र? हो, त्यसलाई पनि हिसाब गर्दा जसलाई डिस्काउन्टेड पेब्याक पिरियड भनिन्छ, त्यो चाहिँ 18.37 वर्ष लाग्ने देखिन्छ। यसको मतलब प्रतिफल पाउनको लागि अलि लामै समय कुर्नुपर्ने हुन सक्छ। ल, आज हामीले हेरेका मुख्य कुराहरूलाई एकपटक सरर सम्झ्यौँ। पहिलो, यो 8 मेगावाट हाइड्रोपावरको आइपिओ हो। दोस्रो, यो अहिलेलाई भोजपुरका स्थानीय र विदेशमा हुने नेपालीहरूको लागि मात्र खुलेको छ।
तेस्रो, यसको रेटिङ BB+ छ, जसले मध्यम खालको जोखिम देखाउँछ। चौथो, लगानी फिर्ता हुन सामान्यतया 9 वर्षभन्दा बढी लाग्ने अनुमान छ। र पाँचौं, आवेदन दिने मिति र तरिका दुवै समूहको लागि फरक छ भन्ने कुरा चाहिँ बिर्सनु भएन। यी सबै जानकारी हेरिसकेपछि अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, के यो लगानी आफ्नो पोर्टफोलियोको लागि उपयुक्त छ त? आफ्नो लगानी गर्ने शैली र जोखिम लिन सक्ने क्षमतासँग यो कतिको मेल खान्छ? यो प्रश्नको उत्तर हरेक लगानीकर्ताले आफै खोज्नुपर्ने हुन्छ। आखिर अन्तिम निर्णय त लगानीकर्ताकै हो।